ए सबै गनेर ल्या है, सबै गनेर ल्या, धेरै छ यो।
हावा आएर यसो गरेको। कस्तो राम्रो देखायो नि।
तिम्रो घर बसेर आउँदाखेरि झन् है।
ए।
हो त नि।
माइकै भएन है।
झ्याप भयो भने के अरे बाबा गरे। अब पिएस आउने रे, काम कति गरे आउने रे, त्यसै लागि होला। अब फोन गरेको त्यो त अब गोजी लगाए जस्तै गरिदियो मान्छे। काम कतिलाई मार्न होला रे।
पोहोर त के पो भनेको।
अमूल्य भोट मतद्वारा विजय हुनुभएका मेरा सहकर्मी सदस्य साथीहरू, मर्स्याङ्दी गाउँ कमिटीका गाउँपालिका कमिटीका सदस्य, नेकपा एमालेका सदस्य विजय शिवप्रसादजी अनि मर्स्याङ्दी गाउँ कमिटीका सचिवालय सदस्य शेरबहादुर थापाज्यू, मर्स्याङ्दी गाउँपालिका रोजगार संयोजक हेमराज गुरुङज्यू, मनास दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा पहिला तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अमूल्य मतले हामी पाँचजना टिम लगायत पालिकाको अध्यक्ष उपाध्यक्षलाई स्थानीय सरकारको सत्तामा आसीन गराइदिनु भएको छ।
तर नजिक गएर राम्रो खिच्नु एउटा।
यसको लागि तपाईँहरूलाई अब शब्दले मात्रै धन्यवाद दिएर पुग्दैन। तपाईँहरूलाई कसरी प्रशंसा गरौँ, मसँग अरू शब्द छैन। केवल मसँग तपाईँहरूसँग सेवा गर्ने इच्छा जागर र जोस छ। अब तपाईँहरूलाई म र हामी नेता होइन, सेवकको रूपमा तपाईँहरूको सेवा गर्न हामी कम्मर कसेर अगाडि बढेका छौँ। यो 5 वर्ष चुनावमा मात्रै होइन, 5 वर्ष हरेक दिन हरेक समय तपाईँहरूको साथमा, तपाईँहरूको घर दैलोमा, यो गाउँको, यो टोलको, यो वडाको सुख समृद्धि र विकास निर्माणमा लागि पर्नेछौँ।
अरू पनि खतरा हुँदो रहेछ अहिले चलाएको जस्तो झुन्डिएको छ। हेत्तेरी।
आफू घुम्दो रहेछ।
सदैव तपाईँहरूको साथमा हामी हुनेछौँ।
गोसाइ आफू घुम्दो रहेछ भनेको।
तपाईँहरूले हामीलाई जसरी माया र आशीर्वाद दिएर विजय गराउनु भयो, त्यसको ऋण चुकाउन हामी कहिल्यै पछि पर्ने छैनौँ। तपाईँहरूको सम्पूर्ण दुःख कष्ट र सुख दुःखमा हामी सदैव सँगै हुनेछौँ। यसभन्दा अघिका स्थानीय सरकारमा रहनुभएका साथीहरू जो युवा घले र उहाँको टिम अत्यन्तै प्रशंसनीय रहनु भएको कुरा मैले चुनाव प्रचार प्रसार गर्दा थाहा सदैव
घर आउनु किन्नु पऱ्यो त।
त्यत्रो ड्रम भरिएको।
अग्रसर हुँदै एकदम
पहिला हामी बिपीको त अर्कै दिए, पछि त त्यही हो, लोटा ल्याउँदै ल्याउँदै गरेर।
महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने छौँ।
यो नि त्यही हो, रिमिक्स हो।
अनि त्यहाँ त त्यहीँ उतिखेर पार्टिसिपेट रोसी।
यहाँहरूले
ए
त्यो डरममा हालेको थियो।
जति पनि
यो जस्तै यो अगाडिको सबैको चाहिँ एउटै डरममा हालेको थियो क्या, अनि त्यही नै अनि हामीलाई दिएको थियो।
सकि नसकी बुथ केन्द्रमा गएर हामीलाई मतदान गर्नुभयो, त्यो मत भनेको अमूल्य मत हो। तपाईँहरूले दान गर्नुभएको छ। त्यही दान मतदानले गर्दाखेरि हाम्रो मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 7 र पालिकाकै यो नेकपा एमालेको नेतृत्व पङ्क्ति र उम्मेद्वारहरू र विजेता साथीहरूको शिर उच्चो भएको छ। यो विजय नेकपा एमालेको हो। यो विजय हाम्रो व्यक्तिगत विजय होइन, यो पार्टीको विजय हो, तपाईँहरूको विजय हो, जनताको विजय हो। यो विजयले आगामी 5 वर्षमा हाम्रो सुख समृद्धिको बाटोको चाहिँ नक्सा कोर्नेछ। यसको मार्गदर्शन हामी यो नेकपा एमालेको प्रतिबद्धता पत्रमा जाहेर गरे बमोजिम हामीले पालिका र वडाको चाहिँ विकास निर्माणमा यहाँको जनताको समृद्धि, सुख समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। हामीसँग समय अभाव छ। अब मभन्दा पछाडि हाम्रा आदरणीय उपसचिव, पूर्व वडा अध्यक्ष, पालिका अध्यक्षहरू हुनुहुन्छ। मैले धेरै कुरा भनिनँ। यहाँहरूसँग पुनः पुनः छलफल र
एउटा त मैले लिनु पऱ्यो, कति पर्छ साह्रै
सोध्नु न उसलाई, मैले ल्याएँ होला।
संवाद गर्ने समय अवश्य नै हामीसँग प्रशस्तै छ। पुनः भेट्ने, छलफल गर्ने बाचा गर्दै तपाईँहरूलाई पुनः फेरि हामीलाई अत्यधिक बहुमतले मतदान गरी विजय गराइदिनु भएकोमा तपाईँहरूलाई फेरि भुरी भुरी धन्यवाद दिँदै आज अब मिठो मसिनो जस्तो भए पनि यहाँहरूले सहर्ष स्वीकारिदिनु हुनेछ भन्ने आशा गर्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु।
हुन्छ।
हस्त, धन्यवाद, नमस्कार।
भाग्यमानी छौँ। यही गाउँवासीले आफ्नै भाइ छोरालाई यस वडाको अध्यक्ष पदमा निर्वाचित।
अचारै अचार भयो भनेर होला उनीहरूको।
त्यही भनेर सोध्ने म बाहिर बस्छु है।
त्यही सोध्नलाई हो।
बरु अर्को खसी
शासन हेऱ्यौँ। हिजोका प्रधान मन्त्रालयले गरेको मलाई अहिले पनि याद छ। गाउँमा खसी काटेपछि टाउको चाहिँ प्रधान मन्त्रीको घरमा लगेर दिइदिनु पर्ने, अनि प्रधान मन्त्रीको घरमा त थुप्रै टाउको हुन्थ्यो अरे खसीको।
काटेको खसीको टाउको लानुपर्ने, अनि प्रधान पञ्चको चाहिँ खेत रोप्नु पर्यो भने चाहिँ एक दिन चाहिँ सबैले सहयोग गरिदिनु पर्ने, त्यस्तो स्थितिहरू पनि हामीले देख्यौँ। अबको अवस्था त्यस्तो होइन। अब सबैभन्दा शक्तिशाली, सबैभन्दा चाहिँ महत्त्वपूर्ण भनेको अब जनता हो। जनता सबैभन्दा शक्तिशाली हो। जनताको ऐमतबाट हामी चाहिँ अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, मन्त्री, मान्य जो हुन्छ त्यो सबै जनताको मतबाट हुने। त्यस कारणले गर्दाखेरि जनता सबैभन्दा ठुलो कुरा हो। त्यसले गर्दाखेरि हामी त्यसतर्फ हामी स्पष्ट छौँ। हामी त्यही ढङ्गले हामी चाहिँ अब काम गर्छौँ। तपाईँहरूले चाहिँ एकदमै आग्रह मेरो के छ भने जुनसुकै समस्या हुँदाखेरि पनि तपाईँको आफ्नो वडामा सदस्यहरू छ, वडा सदस्यमा जाने, वडा सदस्यले वडामा लान्छ, वडामा छलफल हुन्छ, त्यही समाधान हुन्छ। त्यहाँ भएन भने वडाको बैठकबाट फेरि त्यसलाई चाहिँ रिपोर्ट गरेर वडा अध्यक्षले गाउँपालिकामा ल्याउनुहुन्छ अनि हामी गाउँपालिकामा छलफल गर्छौँ। विकास निर्माणका कुराहरू अनि विभिन्न सामाजिक विकासका कुराहरूमा हामी व्यापक छलफल गरेर यसलाई क्रमागत रूपमा अगाडि बढाउँछौँ। विकास निर्माणका कुराहरू अब हामी 5वटा बजेट हामीले बाँड्न पाउँछौँ। यो टिमले 5 वर्ष हामी बजेट बाँड्छौँ। प्राथमिकता आधारमा पहिलो वर्ष गर्छौँ, पहिलो वर्ष नभए दोस्रो वर्षमा गर्छौँ र बिस्तारै क्रमागत रूपमा हामी 5 वर्षसम्म हाम्रा चाहिँ निर्दिष्ट कार्यक्रमहरू हामी तयार गर्छौँ र त्यो ढङ्गले समग्र उमर्सिद्धि गाउँपालिकालाई विकास गर्ने हिसाबले हामी अगाडि बढ्नेछौँ। भन्ने कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको मतले आज हामीलाई त्यो काम गर्ने उत्साह, त्यो अधिकार हामीलाई प्राप्त भएको छ। अब हामी अधिकार सम्पन्न त्यस्तो ठुलो व्यक्ति, ठुलो मान्छे होइन, अब हामी चाहिँ जनताको काम गर्ने सेवक, जनताको बिचमा जाने, जनताको दुःखहरूमा सँगसँगै बस्ने, जनताको सुखहरूमा सँगै रमाउने अनि तपाईँहरूको दुःखलाई बाँड्ने हिसाबले हामी चाहिँ लाग्नेछौँ। त्यो कुरा तपाईँहरूलाई निवेदन गर्दै फेरि पनि ताङ्चोकवासी सबै मतदाताहरूलाई मेरो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद।
दाइलाई नि भनेको थिएँ, आइपुग्नु भएन खै।
धेरै विकास
पानी उता बोतलमा छ, छँदैछ पानी।
सागरमा डुबाई यो मन पिरालोलाई हाराना गरौँला भनी भनी तरकारी गाभा यतिकैमा जवानी उमेर भइसक्यो भिरालो।
एको दया।
सानो सानो